कान्ति लोकपथ स्थित खुमलटार र नखिपोट क्षेत्रमा शनिबार सरसफाई कार्यक्रम सम्पन्न भएको छ। खुमलटार आदर्श समाज र सृजनशील सेवा प्रणालीको आयोजना तथा सृजनशील वातावरण संरक्षण केन्द्रको सहयोगमा उक्त कार्यक्रम सम्पन्न भएको हो।
आज हाम्रो यस खुमलटार आदर्श समाजले सरसफाइ कार्यक्रमको योजना राखेको हुँदा हामी यो कान्ति लोकपथ एरिया सफा गर्दैछौँ। हामी यस्तो कार्यक्रमहरू महिनै पछि कुनै न कुनै हप्ता पारेर गरिरहेका हुन्छौँ, होइन। यो क्रममा अहिले के देखियो भन्दाखेरि यो सबै व्यापारी क्षेत्रहरू भयो, यो भनेको यो बाटो भनेको मेन व्यापारी क्षेत्र भयो। यो व्यापारी क्षेत्रहरूमा जति पनि यो सटरहरू व्यवसाय गरेर बसेका छन्, यिनीहरूले पनि अलिअलि यो बाटोको छेउछाउमा आफ्नो एरियामा सफा गरिदियो भने अझ राम्रो सुन्दर हुँदै जानेछ। र यो हाम्रो जनपथ टेलिभिजन मार्फत नै पनि यो सन्देश हाम्रो यो व्यवसाय मार्फत व्यवसायहरूमा पनि पुगोस्, आफ्नो एरिया आफैले पनि सफा गर्नुपर्छ भन्ने कुरा। र यसरी हामीले सफा गर्दै आइरहेका भएर यो कार्यक्रम गरिरहेको भएर यो बाटोहरू त्यति साह्रो फोहोर पनि छैन। सहज रूपमा अलिअलि यो गर्दै गयो भने यो अत्यन्त आउने भविष्यमा पनि एकदम सफा रहिरहनेछ भन्ने र यो राम्रो जनचेतना अरूमाझ पनि जानेछ भन्ने कुरा राख्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
यहाँ आज चाहिँ हामी टोल सरसफाइ अभियानमा आएका छौँ। यहाँ चाहिँ अब चाहिँ हामीले चाहिँ भेटेका परागका टुक्राहरू, खरेनका खोलाका टुक्राहरू सबै चाहिँ आफ्नो चाहिँ घरहरू नफाल्नु अनुरोध छ। र चाहिँ आजको चाहिँ यसरी नै सबैजना एकजुट भएर लागि परेर हामी चाहिँ सरसफाइ हाम्रो प्रत्यक्ष स्वास्थ्यसँग सरोकार राख्ने विषय हो यो। सबैले सरसफाइ गर्नु पर्यो, राम्रोसँग गर्नु पर्यो। प्रत्येक चाहिँ बढाल्दै पेटी बढाल्दै भुइँमा फाल्नु भएन। त्यो पेटी यस्तै डोको थुन्चे वा अरू कुनै चाहिँ फोहोर उठाउने डस्टबिनहरू लिएर सम्बन्धित ठाउँ फोहोर फाल्नु पर्यो। यी बडा घर आँगन मात्रै होइन, बाटो पनि बढाउनु पर्यो, सबै सफा गर्नु। यो चाहिँ प्रत्यक्ष हाम्रो स्वास्थ्यसँग चाहिँ सरोकार राख्छ, हामी सबैले बुझ्नुपर्छ।
आज हामी यो सरसफाइ कार्यक्रममा प्रत्येक महिना महिनामा सरसफाइ कार्यक्रममा अगाडि बढिरहेको थियौँ। आज धेरै पछि आज यो खुमलटार टोलमा हाम्रो यो हाइवेमा एकदम फोहोरहरू भएको कारणले चाहिँ हामी सफा गर्न निस्किरहेका छौँ। सबैजना साथीभाइहरू, टोलवासीहरू सबैजना आएको छ। अब आज हामीले धेरै ठाउँमा हेऱ्यौँ, यहाँ फोहोरहरू पनि धेरै ठाउँमा देख्यौँ। कति प्रायःहरूले व्यवसायहरू गर्नुभएको छ। व्यवसाय गर्दाखेरि पनि फोहोरहरू बाहिर राखेर आफ्नो ठाउँमा एउटा डस्टबिन राख्दाखेरि नि त्यो फोहोरहरू चुहिएर अब बर्खा टाइममा पानीहरू पर्छ। पानीहरू पर्दाखेरि त्यो ड्रेनमा फोहोरहरूले गर्दा जाम हुन्छ। जाम हुँदाखेरि भोलि आफैले असर पर्छ टोलमा। त्यही भएर हामीले सरसफाइहरू टोलवासीहरू व्यवसाय गर्नेहरूलाई पनि यो ड्रेनको पनि सफा गरौँ भनेर एउटा सुझाव दिएको, सल्लाह दिएका छौँ सबैलाई। त्यो सफा गऱ्यो भने ड्रेनमा पानी पनि जम्दैन, भोलि सुलभ पनि हुन्छ, राम्रो पनि हुन्छ। जसरी आफ्नो शरीरलाई आफूले सफा राख्यो भने त्यति राम्रो स्वस्थ भइन्छ भने सरसफाइमा पनि जति आफूले ध्यान दियो त्यति नै राम्रो हुन्छ, त्यति नै राम्रो हुन्छ। टोल सुन्दर सफा हराभरा भयो भने भोलि हामी स्वस्थ रहन्छौँ, हामीलाई राम्रो पनि हुन्छ। भोलि हिँड्दाखेरि पनि राम्रो शोभा एउटा सजिलो पनि हुन्छ। अरूले हेर्दा पनि एउटा श्वास प्रश्वासको पनि एउटा राम्रो अनुभव बटुलिरहेका हुन्छन् मान्छेले। त्यसमा पनि ध्यान दिनुपर्ने पनि जरुरत छ।
स्थानीय क्षेत्रको सरसफाइमा जोड दिँदै आयोजित यस कार्यक्रमले वातावरण संरक्षण र सफा सहरको परिकल्पनालाई साकार पार्ने लक्ष्य राखेको छ। कार्यक्रममा स्थानीय बासिन्दा तथा संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
हरेक शनिबार बिहान 7 बजेदेखि 9 बजेको समयमा काठमाडौँ उपत्यकाभरि नै विभिन्न अभियानहरू चलिरहेका छन्, सञ्चालित छन्। मुख्यतः 18वटा भन्दा बढी सञ्चालित छन् र ललितपुरको सन्दर्भमा 9वटा कम्पनी मिलेर एउटा जुन अभियान पनि बनाएको छ, ललितपुर सगरपथ महानगर सफाइ अभियान, त्यसले आज 25वटामा सरसफाइ गरेर त्यहाँको सरसफाइ आधाउधी हुँदाहुँदै म यहाँ खुमलटार आदर्श समाजको मूल नेतृत्वमा भएको कार्यक्रममा आएको छु। हामी विगत 30 वर्षदेखि फोहोरमैला व्यवस्थापनमा लागिरहेका छौँ भने करिब 8-9 वर्ष अगाडिदेखि अभियानलाई पनि सञ्चालित गरिरहेका छौँ। त्यो अभियानले गरेको राम्रो काम, फोहोरमैला व्यवस्थापनको राम्रो काम भनेर केही महिना अगाडि महालक्ष्मी नगरपालिकाको नगरसभामा आदरणीय श्रद्धेय नगर प्रमुखज्यूले सम्मान गर्नुभएको थियो। ठिक त्यसै गरी केही दिन मात्र अगाडि ललितपुर महानगरपालिकाले उसको नगर सभामा सम्माननीय प्रधानमन्त्रीज्यूको हातबाट पनि हामीलाई सम्मान गरेको छ। यसले गर्दा हामी यो अभियानहरू निरन्तर रूपमा अगाडि बढिरहनेछ। हामीलाई ऊर्जा मिलेको छ, माया मिलेको छ। हिजो र आजको तुलनामा सरसफाइ कार्यक्रमलाई हेर्ने दृष्टिकोण बदलिएको छ, जनसहभागिताहरू बढ्दै गएको छ र हाम्रा सहरहरू, हाम्रा वडाहरू अहिले स्वच्छ सफा हुँदैछन् र अझ निरन्तर रूपमा हामी यो अभियानमा लागिरहनेछौँ। तर केही समूह र सरकारी निकायको संलग्नताले मात्र यो पुग्दैन, सबैजना यसमा लाग्नुपर्छ, किनभने सबैको हातबाट फोहोर र सबैको व्यवसायबाट फोहोर उत्पादन हुन्छ। तसर्थ सबैजना लागौँ, जुटौँ, आफ्नो नगरपालिकालाई, आफ्नो वडालाई, आफ्नो स्थानीय स्थानलाई स्वच्छ सफा बनाऊ।
आज शनिबारको बिहान हामी यो सरसफाइ कार्यक्रममा बिहानदेखि जुट्यौँ। यो सबै टोलवासीहरूलाई खबर पनि गरेका थियौँ। यो कान्ति लोकपथ यसको छुट्टै एउटा विशेषता छ। यो रोडलाई सधैँ सफा राख्नुपर्छ भनेर हामीले लगभग 3 महिना जति अगाडि पनि सरसफाइ कार्यक्रम गरेका थियौँ र आज पनि हामीले यो सरसफाइ कार्यक्रम गरेका थियौँ। यो सरसफाइ कार्यक्रमको मुख्य उद्देश्य भनेकै यो आफ्नो घर अगाडि चाहिँ आफैले सफा राखौँ। विशेष गरी यो अब सरसफाइमा सङ्घ संस्थाहरू, सरसफाइका सङ्घ संस्थाहरूले मात्र र यो सम्बन्धित निकायले मात्र गरेर पुग्दैन। आफ्नो घर अगाडि सबै आफै गरौँ। तपाईँको घर अगाडि अरूले आएर गरेर हुँदैन। यो सोचमा परिवर्तन आउँदैन। मेरो घर अगाडि चाहिँ अरूले गरिदिने, नगरपालिकाले, वडाले या सम्बन्धित कुनै निकायले गर्ने भन्ने सोचमा परिवर्तन आउँदैन। तबसम्म हाम्रो सार्वजनिक स्थलहरू, बाटोहरू फोहोर भइरहन्छ। यसकै यो जनचेतनाका उद्देश्यका साथ खुमलटार आदर्श समाज, सृजनशील सेवा प्रणाली, सृजनशील वातावरण संरक्षण केन्द्र, फुलबारी मार्ग, जननी मार्ग, विभिन्न टोल विकास संस्थाहरू, धेरै टोल विकास संस्थाहरू, स्थानीय निकायहरूको र स्थानीय जनप्रतिनिधिहरू र टोलवासीहरूको सहभागिता थियो। सबै सहभागी भइरहनु भएको छ, सहभागी गरिरहनु भएको छ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यो आज एक दिन मात्र गरेर पनि हुँदैन, यो निरन्तर चलाइरहने प्रोसेस हो यो। र विशेष गरी आफ्नो घर अगाडि चाहिँ आफैले सफा राखिदिनु भयो भने यस्तो कार्यक्रमहरू पनि गरिरहनु पर्दैन जस्तो लाग्छ। जो जो सहभागी हुनुभयो उहाँहरूलाई अन्तर्हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
यस्ता सामुदायिक सरसफाइ अभियानले स्थानीय क्षेत्रको स्वच्छता अभिवृद्धिका साथै जनचेतना अभिवृद्धिमा समेत महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ।